देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
म एकछिन एकछिन बिजी छु।
ल भन न कुरा। धन्यवाद सनम विश्वकर्मालाई, राम्रो
यति राम्रो प्रस्तुति।
प्रस्तुति दिएर गइसक्नुभयो। हाई एभ्रिवान, नमस्ते अनि welcome back to new episode. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला है। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ, ठिकै छौँ भन्नुपर्छ। यतिखेर म छु आज लक्ष्मीसँग। म अस्ति बजारबाट आएको, हिजो पनि बसियो, आज पनि दिनभरि बसियो, काम केही भएन। काम भयो नि आज है? के के काम भयो ल भन त, के के काम भयो?
त्यत्रो काम भयो। आँटी सफा गऱ्यौँ, माथि पोत्यौँ, अनि
ओ my God, ल बधाई छ। घाँस काटेको चाहिँ कसले भन्छ त डल्लु?
घाँस काट्यौँ, सिमी टिप्यौँ, तरकारी अनि लिप्यौँ,
अहिले चाहिँ डल्लुले मजाले भाँडा माझ्दैछिन् अनि
खाना पकायौँ, खायौँ।
म चाहिँ यहाँ यस्तो भिडियो बनाउँदैछु। तिमीलाई म एउटा मिठो गीत सुनाउँछु के है,
हस्
ल सुन। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। त्यहाँबाट के आउँछ कि आउन तिमीलाई? अब भोलि सिकेर गाउने।
हस्।
एउटा भाँडा माझिसक्यो नि डल्लुले। ल भाँडा त फेरि छिटो छिटो हो कि बिचरा।
भयो के भयो?
कहिलेकाहीँ म बजार काममा हुन्छु नि त होइन, अनि ठ्याक्कै म काम गर्दै हुन्छु, अनि यिनको पुरा त्यो हात के पहिला पहिला आएको हात अनि अहिले त्यो काम गर्दाखेरिको हात कम्पेयर गरेर मलाई हालिदिन्छु अनि ओ my God.
बेइज्जत गर्ने
अनि मलाई औडा लाग्छ कि, अनि त्यसपछि सरी डल्लु भनेर अलिकति अब सिम्प्याथी जनाइदिनु परेन सरी।
भन्नलाई मात्रै गर्नुभएको, भन्नलाई मात्रै, यत्तिकै मात्रै।
होइन कि साँच्चै माया लागेर कि। ल
कस्तो मेरो हात
यी कस्तो राम्रो भयो।
भयो अहिले मात्रै कस्तो राम्रो
ओ my God, हेर्नुहोस् त साथीभाइहरू, म चाहिँ टोक्यो
कस्तो हुन्छ अझ।
हो। अनि यस्तो के गाउँघरको पानी त्यस्तै हुन्छ कि फेरि, त्यो जति केयर गर्छ भन्दा नि हुन्न कि गाउँघरतिर, फुटिहाल्छ फेरि
अँ के पानी त्यो कालो भाँडा त्यस्तो हुन्छ कि, त्यो मसी लगायो भने।
अनि खै बिचरा फुटेर हेर्नु न।
हेर्नु त यहाँ
अनि मम्मी खै भन्नु होला फेरि, मम्मी चाहिँ आज भिजिटमा गएको कति दिन भयो?
एक हप्ता नाघ्यो
नाइ नाइ, अहिले मम्मी पुरा भिजिटमा हुनुहुन्छ, तिजमा जानुभएको अहिलेसम्म आउनु भएको छैन।
तिजभन्दा अगाडि 7 गते गएको के अरे, 6 गते कि 7 गते।
अनि त्यतिखेर जानुभएको अहिलेसम्म आउनु भएको छैन। मम्मीलाई अझै पनि ह्याप्पी तिज है मम्मी।
छिटो आउनु घर।
ल अनि त्यही नै हो। अनि म फेरि भोलि त्यहाँ बजारतिर जानुपर्ने काममा,
फेरि भोलि म एक्लै।
म आउनु पनि सक्छु, भरोसा छैन नि त, सरप्राइज हान्न सक्छु मैले।
म त अब चाहिँ थाहा पाउँछु, अब चाहिँ थाहा पाउँछु।
अस्ति नै पुरा आउन्न भनेर कालो भएर बसेको थिएँ नि, अनि त्यसपछि अनि सरप्राइज हानिदिन आएको त
आएको होइन। मलाई चाहिँ कस्तो लाग्छ भनेपछि फोन नलागेपछि, फोन नउठाएपछि पक्कै पनि आउनु लाग्नु भयो भनेर बाइक आयो कि म हेरिहाल्छु बाहिर, जसको बाइक आए पनि नआएपछि फेरि हो बाइक फेरि अरूको हुन्छ नि त, अनि फेरि ए आउनुहुन्न होला, कतै जानुभयो कि भनेर हेरिहाल्छु ढोकाबाट बाहिर बाइकको साउन्ड सुन्ने बित्तिकै।
हो। यत्तिको माया गर्ने बुढी चाहिँ हुनुपर्छ है साथीभाइहरू जिन्दगीमा।
अनि मैले अस्ति आउनुहुन्छ आउनुहुन्छ भनेर यस्तो बाइकको आवाज यस्तरी सुनेको नि, दाइले चाहिँ तिम्रो कान चारैतिर नघुमाउ त आउन्न भन्नुहुन्थ्यो। अनि लास्टमा आउनुभएको थियो।
ल भाँडा पनि अब धोएर सकिन लाग्यो। अनि अब के अरे ल के अरे बुढीलाई मात्र काम लगाउने, आफूले काम नगर्ने भन्नु फेरि दुईजनाले धुने जस्तो ठाउँै छैन कि, त्यही भएर हो। नत्र म यसो त्यही नत्र म हेल्प गरिदिइहाल्थेँ।
त्यही नि म धुन्दिनँ। होइन होइन, नसके बेला त गर्नुहुन्छ, सके बेला चाहिँ म गरिहाल्छु।
ए हो, कसले तिम्रो नाक देखाउनु परेन अनि।
किन र ल्याइदिन्छु। यति लामो बाहुनीको नाक छेत्रीको।
ए बाहुनी नाक हेर्दा थाहा हुने। ल अब हाम्रो भाँडा धोएर पनि भ्याइयो, अब जानुपर्ने हुन्छ। आज लाइभ बस्नुपर्ने हुन्छ, सबैजना लाइभमा आउनु होला, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, गुटुङ टुङ लाएर साथीभाइहरू है त।
अब
अनि कस्तो अब गर्नु
त्यो भन्नाले
भिर र पहिरो खोलाको बाटो नमान्नु डराइ डर, ए भिर र पहिरो खोलाको बाटो नमान्नु डराइ डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। अलि त होइन। अनि त्यसपछि के अरे धान खायो रापले फकाउँछ काफले जानु कि नजानु, धान खायो रापले फकाउँछ काफले जानु कि नजानु। ए चा बेइज्जत भयो मेरो डल्लु, केही विश्व अलिकति दियो न हिँड्छु। किरा किरा
पुतली हो कि किरा हो?
जाम भित्र किरा
ब्रस गर्नु पर्थ्यो,
ल ल अब म लाइट बालिदिन्छु ल, समाउ समाउ।
ब्रस गर्नु
अँ ल हिँड हिँड टल्ला टल्ली ल लाइट।
भए भयो नि, यो भो जायो नि हिँड्नु के।
कस्तो राम्रो देखिएको ल हिँड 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 ल।
हेर न बिरालोको छाप कस्तो राम्रो देख्ने खुट्टा।
अँ भने फुलबुट्टा भरे जस्तो देखियो। आमा डल्लुले लिपेर सर्लक्कै पारि नि। म लिप्छु भनेको त आयो गर्छ, लिप्नुहुन्न भन्छन्। भाँडा नि फेरि त्यस्तै बनाइन् तर आमा देखे देखियोस् त, पुरानो घर हो अलिअलि त देखिहाल्छ नि होइन त।
लाइभ अलि ढोइसक्यो रहेछ क्या अब आगो फुकेर त्यस्तो।
यति त हुनै पऱ्यो नि त साथीभाइहरू, के कसो हो र? ठिक होइन त? ठिक हो नि।
तपाईँको पछाडि त सानो हेर्नु त, ए
के ला? ओ नमस्कार हजुर, म भाग्दैन।
हजुर बा, हजुर बा भन्नु न।
कहाँ भने छोडिदिएको त नि, बाहिरको खानुपर्छ।
यो कसो सातो पुत्लो अरे के, सातो अरे के, सातो पुत्लो। अब डेली गरौँ के, डेली भ्लग गरौँ के, बन्द गर्नु घर।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। चिन रेखा केही देखाउन म भाग्य फेरौला, तिमी साँझ बिहान मेरो, माइकलले भन, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी साँझ बिहान मेरो तिम्रै बाटो हेरौँला।
राम्रो छ नि त। ए
धन्यवाद।
वा वा वा,
ताली हान न, क्ल्याप
ए म एकछिन एकछिन बिजी छु।
क्ल्याप हान न, क्ल्याप। वा धन्यवाद सनम विश्वकर्मालाई राम्रो
वा यति राम्रो प्रस्तुति
प्रस्तुति दिएर गइसक्नुभयो। कृपया तपाईँहरूलाई कस्तो लाग्यो ट्याक्क लगाएर कमेन्ट गरिदिनु होला।
जस्तो जस्तो के हो
त आजको भ्लग पनि यति नै साथीभाइहरू, हल्का रमाइलो हानेको म चाहिँ होइन। डल्लुले यसो काम गर्दै थिइन् अनि मैले यसो यिनलाई मनोरञ्जन गरिदिएको के, बिचरा काम गर्दा गर्दै थाक्छिन् नि त यिनी, अनि त्यसपछि त्यही भएर यसो यसो इन्टरटेनमेन्ट दिएको क्या यिनलाई।
हजुर। के?
केही भनिदिउ नि त मेरो यसो भ्लगमा।
के भन्नु, सिकेर आउँछु नि।
केही भनिदेऊ न।
Good night आजलाई यति नै।
ल ओके एभ्री वान, हामी फेरि भेट्नुपर्छ अर्को भ्लगमा, अर्को भिडियोमा है त। ल, ट्याक्क लगाएर सपोर्ट गर्नु पऱ्यो।
Bye bye.
माया गर्नु पऱ्यो है त। Thank you.